यहाँ तल हेर्न सक्नुहुनेछ यो फेवातालको चाहिँ सरनकोटको डाँडैमा आओ बस आडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल। भाइरल हो, भाइरल भाइरस कि भाइरल हो। हेर्नु त साथीहरू, कति ब्युटिफुल हो यो भ्यू। हाम्रो गणेश महाहजुरको। हेलो, गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णमा स्वागत छ तपाईँहरूलाई फेरि पनि आज बिनिसा ब्लगमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज मेरो लुक्स हेरेर हजुरहरूलाई थाहा पाइसक्नु यो केटी कहाँ जानु लागेको छ भनेर चाहिँ गेस गरिसक्नु होला। तर पनि हेर्नु न, एउटा विडम्बना चाहिँ के छ भन्दाखेरि मेरो कर्ली बनाएको कि नबसेको बिजोग क्या साथीहरू। अनि मसिनो भयो अनि सिल्की भयो, त्यही भएर कर्ली चाहिँ बसेको छैन। अन्त मेरो नक्कल हेर्नु नक्कल। अनि हामी चाहिँ आज दिदीसँग चाहिँ घुम्न जाँदैछौँ, तर कहाँ कहाँ पुग्छौँ अब फर्स्ट टाइम हो मेरो पोखराको टुर चाहिँ। तर मलाई चाहिँ थाहा छैन कहाँ कहाँ पुगिन्छ अनि कहाँ कहाँको भिडियो तपाईँहरू सामु चाहिँ म देखाउँछु भन्ने कुरा। पावर ब्याङ्क पनि छैन, फोटो पनि खिच्नु पर्ने, टिकटक पनि बनाउनु पर्ने, भिडियो पनि गर्नुपर्ने, पावर ब्याङ्क छैन। बिजोग छ यहाँ मेरो दिदी। ए
नमस्ते सेवा, स्वागत छ बहिनीको भ्लगमा।
सबैजनालाई
अब हाम्रो आउटफिट चाहिँ कस्तो हुन्छ, आउटलुक चाहिँ होइन, बाँकी नै छ।
एकछिन त हेरौँ, जिउ राम्रो भए पो मेरो त हेर्नुहोस् साथीहरू, जेलाई पनि सुहाउँदैन क्या, त्यही भएर म घुम्नु जानु मन लाग्दैन। अनि अहिले चाहिँ अब हामी एकैछिन म रेडी भएर निस्किन्छौँ ल। अनि के कस्तो लाग्छ हजुरहरूलाई, को कताबाट हुनुहुन्छ कमेन्ट गरेर जानु होला साथीहरू। ल ढिलो पनि भइसक्यो, एकदमसँगले ढिलोसम्म सुताइ भयो नि त, सो त्यही भएर। फाइनली साथीहरू हामी चाहिँ लाग्यो घुम्नको लागि। अनि यहाँ हामी दिदीबहिनी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु न, यसो के भन्छ त्यो उयो बाटोमा राखेको स्ट्याचुहरू जस्तै छ मेरो हाम्रो ज्यान चाहिँ। यहाँ हेर्नु न, यस्तो भद्दा लागेको छ। अनि हामी चाहिँ हिँडेको, मेरो चस्मा बाङ्गे छ हौ साथीहरू, के गर्नु गरिब भयो, यसो बाङ्गेको चस्मा लाएर हिँड्नु त नभनौँ। अनि लाग्यो हामी चाहिँ। अनि ल साथीहरू हेर्दै गर्नु होला, गाडी बाहिर कुरिरहेछ। अनि हामी चाहिँ गाडी लिएर साथीहरू उडाउला झै यस्तो स्पिड आउँछ, उडाउला झै सुई सुई।
गाडीले
अनि हामी चाहिँ बिचमा छौँ यहाँ, यस्तो सुन्दर ठाउँमा हिमाल हो साथीहरू। ल घरले टक्क हिमाल देख्दै गर्नु। ल है साथीहरू, पृथ्वी चोकमा आइपुग्यो बसबाट चाहिँ। अनि चाहिँ यता यो चाहिँ पूर्व पश्चिम सबैतिरको चाहिँ बस स्ट्यान्ड रहेछ क्या साथीहरू। अन्त मैले चाहिँ झन्डै भमिट गरेँ हौ साथीहरू बसमा आउँदाखेरि। लोकल बसमा नहिँडेको धेरै भएछ। अनि यसरी अब के भन्छ उ यहाँ पर बाटोमा चाहिँ झन्डै भमिट गरेको। अनि मैले चाहिँ ऊ मासतिरको हिमाल हेर्दै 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 अनि मन भुलाएँ क्या साथीहरू। अब हामी यहाँदेखि चाहिँ कतापट्टि जाने, गाडी आइरहेछ, अब एकछिन म तपाईँहरूसँग भिडियो ल्याउँछु। ल साथीहरू, हाम्रो प्लेन आइपुग्यो, हाम्रो प्लेन आइपुग्यो। के गर्नु, कुर्दा कुर्दा यो के भन्छ यो बुद्ध चोक के पृथ्वी चोक, पृथ्वी चोकमा कुर्दा कुर्दा प्लेन आयो। यी चार पाङ्ग्रे प्लेन। अनि हामी चाहिँ जाँदैछौँ पुम्दीकोट। कस्तो नयाँ नयाँ ठाउँको नाम भएर चाहिँ साथीहरू अलिकति दिमागलाई उयो भयो क्या। पुन्दीकोट जाँदैछौँ हामी चाहिँ। अनि ल हेर्नु है, अब यताबाट जाँदो रहेछ यो पोखरा सहर चाहिँ। मलाई कस्तो यो बसहरू धेरै हुने अनि ट्याक्सीहरू मलाई ठ्याक्कै काठमाडौँ जस्तै लाग्यो क्या साथीहरू। अनि हाम्रो पूर्वतिर त अब धेरै अटो पाउँछ नि त, अटो सफारी, त्यही भएर हो यतातिर चाहिँ। राम्रै भएको काम भएन साथीहरू, सबै बेहाल भयो। ए।
स्याङ्जा वालिङ हुँदै बुटोल भैरवा निक्लिन्छ।
ए हो,
त्यहाँबाट यता गयो भने लेफ्ट साइड गइन्छ, सिधा गयो भने स्याङ्जा वालिङ पाल्पा हुँदै बुटोल भैरवा।
ए ए ल पोखराको बजार धुलो धुवाँ भन्ने चिज अलिकति नहुँदो रहेछ क्या। काठमाडौँको जस्तो चाहिँ धुवा धुलो नहुने साथीहरू। पोखरा धरान सेम सेम। मलाई त कस्तो रिङ्गटा चलो धेरै पछि ट्याक्सीमा बसेर होला। यो अभागीलाई हुँदैन अरे, जुर्दैन अरे क्या साथी। यो अभागी खपरलाई यस्तो ट्याक्सी कारहरूमा चढ्नु चाहिँ लेखेको हुँदैन, त्यही भएर रिङ्गटा चल्छ अरे क्या साथीहरू। तर त्यो भन्दा नि बानी पनि नभएर हो, आदत हुँदैन क्या, आदत छैन। अब तल पूर्वतिर त अटो सफारीमा सरर हावा खाँदै हिँड्न पाइयो नि त, सो त्यही भएर हो। मेरो चाहिँ एकदम चक्कर लागिरहेछ आज चाहिँ। राम राम घुमेर कसरी फर्किने हो, बेहोस भएर फर्किने होला। आजको मेरो भिडियो चाहिँ अलिक लामो होला जस्तो साथीहरू, लगभग दुईटा भाग जति म बनाएर लाउँछु। अनि आया यो सहर डुल्दा डुल्दै यो डाँडा काँडा, यो वरिपरि जुन देखिएको डाँडा काँडाले पनि एकदम सुन्दर देखिने रहेछ क्या साथीहरू।
त्यो माथि डाँडामा हामी जाने।
यो माथि डाँडा हो,
माथि त्यो कोनामा।
यो डाँडा जानुपर्ने अरे, यो माथिको डाँडा साथीहरू। हामी अब यो डाँडा हुँदै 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 वा कस्तो राम्रो देखिएको। यो माथि देखिएको डाँडा पुन्दीकोट। यहाँदेखि त मुनिको भ्यू मजा देखिन्छ होला है, मस्त है।
पुरै पोखरा देखिन्छ, हिमाल देखिन्छ, सबै पोखरा भ्यू देखिन्छ। उताबाट फेवाले
खुलेको पनि छ फेरि। तल के भन्छ ठिक्क बजारदेखि चाहिँ उकालो लाग्नुपर्ने रहेछ साथीहरू। मजा मस्त क्या, मस्त मोलन के भन्छ त्यो भ्यू हेर्दै, हरियो परियो भ्यू हेर्दै डाँडा लाग्नुपर्ने रहेछ। अनि माथिबाट चाहिँ एकदम राम्रो देखिन्छ भन्नुहुन्छ। किन सहर हो यो साथीहरू।
पुरै।
शिवजीको मूर्ति यहाँ माथि कति ठुलो देखिँदैछ साथीहरू। कस्तो यो भ्यूहरू डुलिराख्दाखेरि क्या साथीहरू मनलाई यति सुकुन आउने। आमामामा, यति राम्रो राम्रो ठाउँ डुल्न पाए त है, के के खोज्नु हौ, के मर्नु, जीवितै बाँचिराखे भइहाल्यो। कति मनलाई आनन्द मिल्ने यस्तो भ्यूहरू हेर्नु है, कस्तो राम्रो देखिन्छ। अझ यस्तो धेरै खुलेर घाम लागिदियो अनि झन् राम्रो देख्यो क्या। यहाँदेखि हामी उकालो लाग्ने हो र। अन्त हामीलाई चाहिँ अटो भन्न थाल्ने ट्याक्सी क्या साथीहरू माथितिर जानु नदिँदो रहेछ। अनि हामी चाहिँ यहाँ तल रोकाएर गएको, निस्किँदैछौँ उकालो बाटोमा। अनि हामी चाहिँ यहाँ माथि घुम्न गएको ल साथीहरू। यहाँको स्पेसल स्पेसल देख्न सक्नुहुन्छ। ल चस्मा मेरो खोलेर उयो लाएर जाउँ यो साथीहरू। मेरो चस्मा भन्दा राम्रो राम्रो देख्दैछु। मेरो चस्मा झुन्डाइदिनु पऱ्यो यहाँ होइन, अनि उयो लाएर जानु पऱ्यो। आया उकालोमा टोपी हेर्नु न, टोपी। हेर्नु त साथीहरू कति ब्युटिफुल हो यो भ्यू, कति राम्रो। हेर्ने के बिग्र ठुलो।
यो ठाउँमा आएपछि
वा यो फेवा ताल, यो चाहिँ कुन ताल हो?
त्यो फेवा तालै हो, पामे हो सबै यतातिर। यो फेवा ताल कटेपछि यता पामे। म त भिड देखेर डर त सिँगे हुन्छ हौ हाइट पनि।
हट, यहाँ माथि पनि रहेछ। यो के हो, मुख कहाँ परेको यो?
अन्त फेवाताल रहेछ यहाँ तल चाहिँ।
ए उता रहेछ पार्वतीको उस चाहिँ मम्मी। एकैछिन है, म गर्छु है, एकैछिन है, म फोटो सोटो खिच्नु यसो।
ल हामीले चाहिँ भित्र प्रवेश गरेको साथीहरू। वा कति राम्रो राम्रो फुलहरू हेर्नु न, फुल त कति राम्रो राम्रो नि, कस्तो राम्रो कलरको, मिठो मिठो कलर। फेवाताल यहाँदेखि हेर्नु है सर, र डुङ्गाहरू त छैन त एउटै, उतापट्टि पनि चल्छ के अरे डुङ्गा त नि। यो चाहिँ फेवाताल यताबाट देखिएको भ्यू चाहिँ। अनि यता माथितिर हिमाल, यो राम्रो ठाउँ हो साथीहरू।
कति राम्रो।
आया म त यतै घर जम गरेर एउटा टुरिस्ट पक्रेर, एउटै घर जम गरेर बस्छु कि क्या हो साथीहरू।
नेपाली ड्रेस लगाएर फोटो खिच्नुहोस् है। विभिन्न जात जातिका ड्रेसहरू छन्, नेपाली ड्रेस।
ठाउँ ठाउँमा त कराएर तर्सेको क्या, ल के भन्दैछ भनेर। अन्त नि सिडी चढ्दा चढ्दै सास बढेर झुटो होइन रहेछ साथीहरू, के गर्नु डर छ। यतातिर पनि कति राम्रो के साथीहरू। शिवजीको भक्तहरू चाहिँ पुरै यता आउँदा हुने रहेछ साथीहरू। आफू त क्रिस्चियन पऱ्यो, अन्त शिवजीको भक्तजनहरू चाहिँ यतातिर आउनु पर्दो रहेछ। त्यही पनि पोखरा आएपछि यो ठाउँमा नआइकन फर्किने कम हुन्छ अरे कि, यो ठाउँमा पुगेरै फर्केको हुन्छ। लु राम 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 राम। डरै मर्दो, अगाडि हेर्दा त डरै मर्दो रहेछ नि त अगाडिबाट। राम। अब म वरिपरि घुमेर देखाउनु, यता वरिपरि यतापट्टि चाहिँ कस्तो छ। यहाँ चाहिँ कल्चर ड्रेस लाएर पनि के भन्छ फोटो भिडियो बनाउन सकिँदो रहेछ। कल्चर ड्रेस त के लाउनु है, आफ्नै लाउँदा लाउँदा काबु वाक्क भएको हुन्छ नि त। त्यही भएर हामी चाहिँ यता डम्बरू रहेछ, कति ठुलो डम्बरू कि शिवजीको पुल्टुङ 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 बजाउँदैन त्यो साथीहरू। यताबाट फेवातालको भ्यू हेर्नुपर्छ। ऊ ल हेर्नु, यहाँदेखि चाहिँ फेवाताल आधी मात्रै देखिँदो रहेछ क्या, यता आधी मात्रै। आम्मा डर मर्ने, मलाई त हेर्दाखेरि नै डर लाग्छ हौ यो ताल त। डम्बरू होइन यो डम्बरू हो, पुल्टुङ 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 बजाउँछ नि साथीहरू। बाटो नि यो अघि हामी यही बाटो आएको क्या, यो बाटो आएको साथीहरू। यहाँ फेरि के भन्छ स्तूपा कस्तो भन्नु नआएको यो हो। यो चाहिँ अनि हामी चाहिँ यो बाटो सानो लामो छैन त, हामी त ट्याक्सीबाट र छिटो भएको होला। यो बाटो यति लामो छ भ्यू यहाँ माथि चढ्नु मिल्छ होला, मिल्छ? ल ओ यही हो पोखरा सहर साथीहरू, पोखरा सहर। अन्त एयरपोर्ट पनि देखिँदो रहेछ मधुरो, तर तुवालो लागिरहेछ क्या माथिदेखि हेर्दा चाहिँ। मुनि चाहिँ पुरै घाम छ, तर यहाँदेखि हेर्दा चाहिँ कस्तो तुवालो लागेको क्या साथीहरू, तुवालो। अनि यो के साह्रो हो यो शिवजीको। यताबाट एकचोटि टर्लक्क पारेर हेरिदिउँ न त साथीहरू। लु है सहर कस्तो देखिरहेछ त हौ साथीहरू।
अन्त यहाँदेखि चाहिँ त्यो हाइकिङ टाइपले क्या, त्यो ट्रेकिङ आउनु पनि एकदम राम्रो रहेछ। ऊ यहाँ तलको सहरदेखि चाहिँ ट्रेकिङ आउनु पनि एकदम बबाल रहेछ क्या, बबाल। त्यो हिँड्दै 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 उकालो साथी साथी रमाइलो गर्दै खानेकुरा ड्राई पिकनिक जस्तै क्या, त्यो तरिकाले आउँदाखेरि चाहिँ एकदम बबाल रहेछ साथीहरू। सुज खोलेर चाहिँ राख्नु पर्ने रहेछ साथीहरू उकालो यसरी। अन्त म मात्रै छिर्ने भए माथि चाहिँ दिदी चाहिँ नछिर्नु हुने अरे साथीहरू, जुत्ता खोल्नु पर्ने जस्तो भएर चाहिँ झ्याउ मानेर चाहिँ नछिर्नु भयो क्या। यहाँ माथि एक राउन्ड घुमाइदिउँ भनेको। अब के गर्नु, फोटो खिचिदिने मान्छे नै छैन साथीहरू, भिडियो बनाउने हो डुल्ने हो। खास गरी यस्तो मन्दिर सन्दिर डुल्ने त म होइन, त्यो पनि आएको बेलामा यसरी घुमौँ भनेर आऊ साथीहरू। ल यो भित्र के छ, बन्द रहेछ। यो शिवजीको मन्दिरलाई चाहिँ हालसालको लागि बिदाई गर्दै हामी चाहिँ अर्को गन्तव्य, अर्को ठाउँ, त्यो ठाउँमा लाग्यौँ। अनि सो राम्रो छ, एकदम राम्रो छ साथीहरू। अनि यहाँ चाहिँ भयो फन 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 घुमेर नि भ्याएँ साथीहरू, रिगटा चल्ने गरी घुमेँ। अब हामी अर्को ठाउँ जान्छौँ।
जानुस् बोबल्टी 120मा है, जुन फ्लेभर खाए पनि 120मा।
हो, भाइरल
यो भाइरल हो, भाइरल।
भाइरस कि भाइरल हो, भाइरस हो कि भाइरल हो हाम्रो ब्रदरको चिया,
यो भाइरल हो, भाइरल, पुम्दीकोटको भाइरल मठिया चाय खाएर जानुस् है।
पुम्दीकोटको भाइरल।
बोबल्टी 120मा जुन फ्लेभर खाए पनि।
सेवा साथीहरू नमस्ते। अनि आज चाहिँ मैले थोरै भिडियो जोड्न आएको छु, किनभने आजको मेरो भिडियो चाहिँ एकदम लामो भन्दा पनि लामो भएको कारणले गर्दाखेरि अब लामो भिडियो हेर्नु झ्याउ हुन्छ नि त, त्यही भएर मैले चाहिँ आज आधी मात्रै लगाउँदैछु साथीहरू। भोलि चाहिँ अर्को पार्ट हेर्नको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिराख्नु होला साथीहरू। अर्को भिडियो हेर्नको लागि पनि कमेन्ट गरेर जानुहोला। बाई बाई साथीहरू, आजको भिडियो यति नै।